ल सुरु गरौँ है त। अब हाम्रो बाँकी रहेको तिनवटा मध्ये एउटा भनेको चाहिँ हाम्रो यो अन्डरग्राउन्ड आरसिसी वाटर ट्याङ्क जुन छ त्यसको एस्टिमेट हो है। अब यसको एकदम सजिलै छ, ठिक छ। हाम्रो ग्राउन्ड लेभलबाट तल हाम्रो एउटा आरसिसीको ट्याङ्क बनाएको छ है, ठिक छ। यसमा सिमेन्ट कङ्क्रिट 1:2:4 राखेको छ अरे र सिमेन्ट प्लास्टर चाहिँ के रहेछ 20 mm को थिक 1:3 मोटारवाला प्लास्टर गरेको रहेछ है। अनि यसको चाहिँ अब यो टप भ्यू भइहाल्यो, ठिक छ। अब यसमा हेर्दाखेरि चाहिँ त्यही माथि चाहिँ हाम्रो सेक्सन चाहिँ 15 सेन्टिमिटर मात्रै थिकनेस छ भने तल चाहिँ के छ हाम्रो 30 सेन्टिमिटर छ है। र यो बाहिरको वाल चाहिँ सिधा छ, भित्रको चाहिँ के भएको छ हाम्रो यसरी इन्क्लाइन भएर गएको छ है। भनेपछि अब यसमा एस्टिमेट गर्ने भनेको त्यही एउटा अब त्यसको लागि कति खन्नु पऱ्यो अर्थको एक्जाभेसन भयो, ठिक छ। त्यसपछि सिमेन्ट कङ्क्रिटिङको भयो, त्यसपछि यही प्लास्टरिङको कति गर्ने भन्ने कुरा भयो है। अब एक्जाभेट गर्नलाई चाहिँ हामीले यो आउटर टु आउटर जति छ त्यति पुरै खन्नु परिहाल्यो भनेपछि यसको आउटर टु आउटर डाइमेन्सन भनेको कति छ 45 मिटरको छ, ठिक छ। र हाम्रो स्क्वायर सेपको छ भनेपछि हाम्रो लेन्थ पनि कति हुने भयो 4.5 मिटर हुने भयो, विथ पनि 4.5 मिटर हुने भयो है। र हाइट हाम्रो कति दिएको छ 4 मिटर दिएको छ भनेपछि हामीले एक्जाभेट गर्दाखेरि हाम्रो त्यही 4.5 मिटर 4.5 मिटर लेन्थ र विथ भइहाल्यो। त्यसपछि हाइट 4 मिटरको चाहिँ हामीले एक्जाभेट गर्नु पऱ्यो है, ठिक छ। अब यसमा खासै त्यस्तो केही छैन। त्यसपछि अब अर्को भनेको सिमेन्ट कङ्क्रिटिङ है। अब कङ्क्रिटिङ चाहिँ हाम्रो अब यो एउटा यो बेसमा कङ्क्रिटिङ गर्ने भयो, अर्को हाम्रो साइडको वाल्सहरूमा कङ्क्रिटिङ गर्ने भयो है। भनेपछि ल सुरुमा पहिलाको बेसको कङ्क्रिटिङ गर्दाखेरि बेसको त के छ हाम्रो यो पुरै पुरै एरियामा कङ्क्रिटिङ गर्ने हो भनेपछि मेरो यसको लेन्थ विथ र हाइटले मल्टिप्लाई गरेपछि हाम्रो त्यसको पनि भोल्युम आइहाल्छ है। भनेपछि अब यसको लेन्थ कति छ हाम्रो त्यही यसको बेसको लेन्थ भनेको त्यही अब यो हामीले चाहिँ आउटर टु आउटर लियो भने हेर त यसको लागि चाहिँ हाम्रो बेसको लागि चाहिँ आउटर टु आउटर लियौँ, ठिक छ। र यो हाइटको लागि चाहिँ हामी यो लेभलदेखि माथिसम्मको एस्टिमेट गरौँ है त। ल त्यो भइसकेपछि हाम्रो यसको आउटर टु आउटर डाइमेन्सन भनेको कति छ 4.5 मिटर भइहाल्यो, विथ पनि 4.5 मिटर भयो र हाइट चाहिँ कति छ हाम्रो 30 सेन्टिमिटरको छ है। भनेपछि हाम्रो बेसको लागि त्यही आउटर टु आउटर लिएको छ, त्यही भएर हाम्रो लेन्थ 4.5 मिटर भयो, विथ पनि 4.5 मिटर भयो र हाइट चाहिँ कति भयो 0.3 मिटर भएर यसको भोल्युम यति आयो, ठिक छ। अब त्यही अनुसारले हाम्रो साइडको वालहरूको गरौँ है त। साइडको वालहरूको गर्नु भएपछि त हाम्रो यो आउटर आउटर पोर्सन, ठिक छ, यति मात्रै हाम्रो के अरे सिमेन्ट कङ्क्रिटिङ गर्नुपर्ने हो, ठिक छ। अब यसमा त्यही सेन्टर लाइन मेथड युज गरे पनि हुन्छ, long wall short wall method use गरे पनि हुन्छ है। तर अब यसमा हामीले पहिला गरेको ब्रिक वर्कहरूको भन्दा यसमा के फरक छ भन्दाखेरि चाहिँ यसमा चाहिँ के छ हाम्रो थिकनेस चाहिँ भ्यारी भएको छ है। भनेपछि थिकनेस भ्यारी भएपछि के गर्नु पऱ्यो हामीले अब त्यही हाम्रो तल र माथिको मिन एरिया निकालेर मिन एरिया मेथडबाट गरे हुन्छ या सिम्पल भनेको हाम्रो के छ मिड सेक्सनको, ठिक छ। मिड सेक्सनमा कति थिकनेस आउँछ त्यसको रेस्पेक्टमा हामीले के छ एरिया निकाल्यो भने के हुन्छ तल माथि दुवैलाई कभर अप हुन्छ है। भनेपछि अब यसको हाम्रो माथि 15 सेन्टिमिटर छ, तल 30 सेन्टिमिटर छ भनेपछि हाम्रो ठ्याक्कै बिचको विथ कति हुने भयो मेरो बिचको विथ भनेको त्यही 30 + 15 / 2 भनेपछि दुईटाको एभरेज हुने भयो है। त्यो विथ आइसकेपछि हेर त मैले त्यो विथ आइसकेपछि अब मैले यताबाट यसरी यहाँ चाहिँ ठ्याक्कै बिचको मेरो पोर्सनमा काटेर यसरी प्लान भ्यू मैले हेरेँ भने, ठिक छ। यो प्लान भ्यू हेर्दाखेरि के हुन्छ हेर त मेरो आउटर टु आउटर डाइमेन्सन त के छ हेर त, आउटर टु आउटर त हाम्रो स्ट्रेटमै छ भनेपछि मेरो आउटर टु आउटर त कति हुन्छ 4.5 हुन्छ है, ठिक छ। तर यो इन डाइमेन्सन चाहिँ कति हुन्छ हाम्रो हेर त माथिको त्यो 4.5मा कति घटाउनु पर्थ्यो यता 15 यता 15 घटाउनु पर्थ्यो है। भनेपछि मेरो 4.5मा टोटल 0.3 घटाएपछि 4.2 हुन्थ्यो यो, ठिक छ। त्यस्तै गरी यतापट्टि कति छ मेरो यतापट्टि मेरो 4.5मा कति घटाउनु पऱ्यो यता 30 सेन्टिमिटर यता 30 सेन्टिमिटर भनेपछि हाम्रो यता 3.9 मिटर आउने भयो। भनेपछि यो बिचको लिँदाखेरि के भयो मेरो यो दुइटाको एभरेज थिकनेस जुन छ त्यसलाई चाहिँ 4.5बाट घटाउनु पऱ्यो भनेपछि यो भनेको हाम्रो 4.5 minus 0.15 plus 0.3 divide by 2, ठिक छ। यो गरेपछि हाम्रो यो त एउटा ठाउँको भयो भनेपछि इन्टु 2 गरेपछि के भयो दुवैतिरको घटेपछि मेरो के आयो टोटल यो ठाउँको चाहिँ मेरो इन टु इन डाइमेन्सन चाहिँ आयो है, ठिक छ। भनेपछि मेरो आउट टु आउट डाइमेन्सन पनि आयो, इन टु इन डाइमेन्सन पनि आयो। भनेपछि हाम्रो अब लङ वाल सर्ट वाल मेथडबाट गर्दाखेरि के भयो लङ वाल मैले आउट टु आउट लिने हो, त्यही भएर आउट टु आउट मेरो 4.5 मिटर छ, ठिक छ।
त्यसको थिकनेस भनेको त्यही दुइटाको एभरेज लिएको हो। र यसको अब हाइट भनेको कति छ हेर त, टोटल हाइट 4 मिटर थियो, तर यो यति 30 सेन्टिमिटर चाहिँ हामीले के छ यो पहिले यो बटम पोर्सन भनेर हामीले यो कङ्क्रिटिङ गरिसकेको छ भनेपछि बाँकी भएको हाइट भनेको कति भयो 4 माइनस 0.3 भनेपछि हाम्रो 3.7 चाहिँ बाँकी भयो है, ठिक छ। त्यस्तै गरी सर्ट वालको लागि के गर्नु पऱ्यो, मेरो inner dimension in to in dimension लिनु पऱ्यो भनेपछि इनर डाइमेन्सनको लागि के भयो 4.5मा दुईतिरको थिकनेस घटाइदिएको है, ठिक छ। भनेपछि मेरो यो इन टु इन डाइमेन्सन आयो, यसको विथ त यति नै छ, हाइट पनि यति नै छ भनेपछि यसबाट पनि के आयो मेरो कङ्क्रिटिङ गर्ने भोल्युम आयो। भनेपछि यसबाट टोटल यो यति तिनवटाबाट टोटल मेरो कङ्क्रिटिङ गर्ने भोल्युम कति रहेछ 20.31 मिटर क्युब रहेछ भनेर भयो है, ठिक छ। अब त्यस्तै गरी अब अर्को के बाँकी छ हाम्रो सिमेन्ट प्लास्टरिङ गर्नुपर्ने छ, ठिक छ। अब सिमेन्ट प्लास्टरिङ गर्नको लागि त्यही सिमेन्ट प्लास्टरिङ गर्ने भनेको एउटा यो हाम्रो यो बेसमा भयो, ठिक छ। अर्को भनेको यो वालहरू चारैतिर भयो, ठिक छ। र अर्को भनेको चाहिँ यो माथिको अलिकति यो जुन पोर्सन बाँकी छ हाम्रो यो 15 सेन्टिमिटरको निस्केको, ठिक छ। यति तिनवटा पोर्सनमा चाहिँ हामीले के गर्नुपर्ने भयो प्लास्टरिङ गर्नुपर्ने भयो है। भनेपछि हाम्रो बेसको भयो, साइडको भयो, टपको भयो, ठिक छ। अब बेसको गर्दाखेरि त हामीले यही एरियामा के गर्ने हो, हामीले प्लास्टरिङ गर्ने हो नि, ठिक छ। बेसको एरियामा प्लास्टरिङ गर्ने हो भनेपछि बेसको एरियाको लागि के चाहियो, बेसको लेन्थ, बेसको विथ र बेसको अब प्लास्टरिङ त हाम्रो मिटर स्क्वायरमा हुन्छ भनेपछि हाइट चाहिएन भनेपछि यसको एरिया चाहियो है हामीलाई। अब यसको एरिया लागि त के छ हाम्रो हेर त, यो बेसको मेरो इन्टु इन डाइमेन्सन भनेको त कति छ, बेसको लागि त थिकनेस 30 सेन्टिमिटर छ भनेपछि मेरो टोटल 4.5बाट कति कति घटाउनु पऱ्यो, यतापट्टि पनि 30 सेन्टिमिटर घटाउनु पऱ्यो र यतापट्टि पनि के घटाउनु पऱ्यो 30 सेन्टिमिटर घटाउनु पऱ्यो नि, ठिक छ। भनेपछि दुवैतिर 30 30 घटाउँदाखेरि 4.5 माइनस 0.6 भनेपछि यो कति आयो 3.9 आयो, ठिक छ। सिमिलरली हाम्रो स्क्वायर भएर यो के भयो यो पनि 3.9 नै आयो है, ठिक छ। भनेपछि हाम्रो त्यही बेसको लागि प्लास्टरिङ गर्ने एरिया भनेको कति आउने भयो मेरो 3.9 लेन्थ हुने भयो, विथ पनि कति भयो 3.9 भयो है, ठिक छ। अब त्यही अनुसारले साइडको गर्दाखेरि त्यही साइडको गर्दाखेरि के गर्नु पऱ्यो, त्यही हामीले तल र माथि हाम्रो फरक फरक छ, ठिक छ। तल गऱ्यो भने मेरो 3.9 आउँछ, माथि गऱ्यो भने कति आउँछ मेरो 4.2 आउँछ नि। भनेपछि के गर्यो एभरेज मिड हाइटको लिएर गरेको है। भनेपछि मिड हाइटको लिँदाखेरि हाम्रो दुइटाको एभरेज भइहाल्यो, ठिक छ। चारवटा वाल छ अनि त्यसपछि हाम्रो प्लास्टरिङ गर्नुपर्ने हाइट कति भयो 3.7 मिटर त यो यहाँदेखि यहाँसम्मको 3.7 मिटर त भइहाल्यो है। भनेपछि साइडको पनि भयो। अब टपको गर्दाखेरि के छ हेर त, अब टपको चाहिँ त्यही हाम्रो यो ठ्याक्कै वालको जस्तो बसेको छ, त्यही भएर मैले सर्ट वाल लङ वाल मेथडबाट गरिदिएको छु, त्यही सेन्टर लाइनबाट गर्दा पनि केही फरक पर्दैन है। भनेपछि अब त्यही यसको लङ वाल र सर्ट वाल पोर्सन चाहियो। भनेपछि लङ वाल भनेको के भयो मेरो यो आउटर टु आउटर पोर्सन भयो, आउटर टु आउटर भनेको 4.5 मिटर छ, ठिक छ, 4.5 मिटर छ। र यसको विथ भनेको कति छ मेरो माथिको विथ भनेको त 15 सेन्टिमिटर छ। भनेपछि मेरो 4.5 र 15 सेन्टिमिटर भयो लङ वाल। सर्ट वालतिर के हुने भयो मेरो इन टु इन लिनु पऱ्यो है, यो भित्रदेखि यो भित्रसम्म। अब यो इन टु इन डाइमेन्सन भनेको कति हो र त्यही टोटल 4.5 छ, 4.5मा यता 15 सेन्टिमिटर भयो र यता 15 सेन्टिमिटर भयो भनेपछि टोटल मेरो कति भयो 0.3 घट्ने भयो। भनेपछि 4.5मा 0.3 घट्दाखेरि मेरो 4.2 भयो र त्यसको हाम्रो विथ कति छ 0.15 छ। भनेपछि यताबाट हाम्रो यो प्लास्टरिङ गर्नेको टोटल एरिया पनि आयो है, ठिक छ। अब हाम्रो यो अन्डरग्राउन्ड आरसिसी वाटर ट्याङ्कमा चाहिँ यति नै हो। यसमा केही कन्फ्युजन हुन्छ जस्तो केही छ? मेरो आवाज त आइरहेको छ नि होइन?
सर। छ सर। सर, त्यो बिचको वाला पोर्सनको त्यो 4.5 माइनस त्यो गर्नुभएको छ नि, त्यो एकचोटि बुझाइदिनु न त्यो।
बिचको वाला पोर्सन कुन चाहिँ?
सो त्यो 4.5 minus 0.15 plus 0.3 by 2।
ए यो बिचको भनेको।
हो सर।
अब त्यही मेरो यहाँको यो इन्टु इन डिस्टेन्स निकाल्नु पऱ्यो नि होइन। भनेपछि मेरो के गर्नु पऱ्यो यो थिकनेस र यो थिकनेस घटाउनु पऱ्यो नि, ठिक छ। भनेपछि मेरो यो out to out मेरो डाइमेन्सन त कति छ 4.5 मिटर छ, ठिक छ। भनेपछि यो दुइटामा के गर्नु पऱ्यो यो र यो डाइमेन्सन घटाउनु पऱ्यो मैले। अब यो भनेको के छ हाम्रो यो माथिको र तलको ठ्याक्कै दुइटाको एभरेज लिएको हो कि होइन। भनेपछि एभरेज लिँदाखेरि कति भयो मेरो माथिको 0.15 छ, तलको कति छ 0.3 छ नि। हो दुइटाको के गरेको एभरेज लिएको हो। भनेपछि यसको एउटाको थिकनेस यति आयो, अर्कोको पनि थिकनेस त्यति नै हुने भएर मेरो के भयो 2 टाइम्स मेरो यो 0.1 र 0.15 र 0.3 को एभरेज मैले घटाएँ 4.5बाट भन्यो भने के हुन्छ मेरो यो बिचको चाहिँ मेरो इन्ड टु इन्ड डिस्टेन्स आउँछ भनेर भनेको हो। ठिक छ, यसमा त्यही गरेको हो।
बुझ्यो सर, बुझ्यो।
अरू केही छ यसमा? छैन भने अब वेल फाउन्डेसनतिर जाउँ है। अब वेल फाउन्डेसनको यो तिमीहरूलाई फिगर दिएको चाहिँ छैन, तर यो चाहिँ मैले कतैबाट बुझ्नलाई सजिलो हुन्छ भनेर राखेको है। तिमीहरूको अब वेल फाउन्डेसनमा चाहिँ जेनरली यस्तो क्वेसन आउँछ है। अब हाम्रो के छ भन्दाखेरि estimate the cost of well foundation for a bridge भनेको छ। The well is to be circular of 5 meter internal diameter भनेको छ है। भनेपछि हाम्रो यो बिचको इन्टरनल डायमिटर भनेको 5 मिटर भयो, ठिक छ। हाम्रो वालको थिकनेस कति छ अरे 90 सेन्टिमिटर थिक वाल छ अरे है। भनेपछि यो दुईवटा यो वालको थिकनेस 90 सेन्टिमिटर भयो, यो वालको थिकनेस कति भयो 90 सेन्टिमिटर भयो है। त्यसपछि अब त्यसमा हाम्रो 1:6 cement and sand mortar राखेको छ अरे है। त्यो वालको हाम्रो यो जुन ब्रिक वर्क छ यो ब्रिक वर्कको चाहिँ हाम्रो 1:6 सिमेन्ट मोटारको स्यान्ड राखेको छ, सरी सिमेन्ट स्यान्डको मोटार राखेको छ अरे है। भनेपछि the well is to be founded on a strata 20 meter below the bed of the river भनेपछि हेर त हाम्रो यो जुन रिभर बेड भयो यो रिभर बेडबाट चाहिँ हाम्रो के छ 20 मिटर तल चाहिँ अलि हाम्रो हार्ड स्ट्राटा छ अरे, त्यहाँ चाहिँ के बनाउनु पर्ने छ अरे हाम्रो यो चाहिँ वेल फाउन्डेसन चाहिँ त्यहाँसम्म चाहिँ लानुपर्ने छ भनेर भनेको छ है। त्यसपछि हाम्रो bottom of the well is plug, the bottom of the well is to be plug with 1.5 meter thick cement concrete 1:3:6 भनेपछि त्यही यो हाम्रो जुन वेल फाउन्डेसन यो जुन बटम प्लग हुन्छ नि, अब यो त फाउन्डेसनमा पढिसकेकै कुरा हो, ठिक छ। हो यसको टोटल हाइट चाहिँ कति छ अरे मेरो 1.5 मिटर छ अरे। अब यो खासमा यो हामीले यहाँसम्म निकालेर चाहिँ यति मात्रै गर्ने हो। अब यो फिगरमा चाहिँ अलि हाम्रो यो बटम प्लग चाहिँ मजाले माथिबाट कङ्क्रिटिङ गरेको छ भनेर देखाउँला। यहाँबाट यसो अलिकति कर्भ भनेको छ, हामीले चाहिँ एज्युम गर्दाखेरि चाहिँ यो चाहिँ स्ट्रेट छ नै भनेर मान्छौँ है छ। र अब त्यसपछि हाम्रो top is to be seal with 1 meter thick cement mortar 1:3:6 भनेपछि तल र माथि दुवै 1:3:3 6को हाम्रो यहाँ माथि चाहिँ यसरी टप प्लग चाहिँ यहाँ यसरी बन्द गरेर राखिदिने भनेर भनेको छ है। अनि त्यसपछि सेन्ट्रल पोर्सनमा चाहिँ के गर्नु पऱ्यो अरे स्यान्ड फिलिङ गर्नु पऱ्यो। भनेपछि यहाँ बिचमा चाहिँ के छ हाम्रो स्यान्ड फिलिङ गरेको छ अरे है।
सर।
हजुर,
तपाईँले त्यो बेस चाहिँ स्ट्रेट छ भनेर मान भन्नुभएको?
यो बेस चाहिँ स्ट्रेट हुन्छ भनेर एज्युम गरेर गरिन्छ कि। अब यो माथिबाट यो पर गर्दाखेरि यो अब यो एक्जाभेसन यो काट्दाखेरि यहाँ कति कति काट्यो ठ्याक्कै स्ट्रेट लेभल नमिलाएको हुनसक्छ, त्यही भएर यो नर्मल्ली डायग्राममा चाहिँ यसरी देखाइन्छ कर्भ, ठिक छ। र यसलाई चाहिँ हामीले स्ट्रेटै छ भनेर मानेर चाहिँ एज्युम गर्छौँ है भनेर भनेको। अब त्यति भएपछि अब यो चाहिँ खासमा रेटको कुरा गरेको छ। अब यो क्वान्टिटी इस्टिमेटमा अब रेट चाहिँ खासै चाहिएन, तर त्यही पनि रेटमा चाहिँ अब यो ब्रिक वर्कको लागि यति पर क्युबिक मिटर, सिमेन्ट कङ्क्रिटिङको लागि, स्यान्ड फिलिङको लागि यति भनेर दिएको छ। र अब यो अर्को भनेको चाहिँ यो रेट अफ सिङ्किङ है। अब यो एउटा कुरा चाहिँ छ। अब यो जुन हामीले यो जुन यो कर्भ हुन्छ, यो कर्भ यहाँ माथिबाट राखेर यहाँ माथिबाट लोडहरूले अप्लाई गरेर के हुन्छ यहाँ तलसम्म सिङ्किङ गराइन्छ नि, ठिक छ। हो, अब यो सिङ्किङ गर्दाखेरि चाहिँ के छ भन्दाखेरि मेरो सुरुको 1.5 मिटरको छुट्टै रेट छ, ठिक छ। त्यसपछिको एभ्री त्यो 3-3 मिटर छ नि, हो 3-3 मिटरको आफ्नो रेट हुन्छ है। त्यही भएर हामीले यो इस्टिमेट गर्दाखेरि पनि सिङ्किङ अफ वेल भनेर यसरी छुट्टै छुट्टै छुट्याएर गर्नुपर्ने हुन्छ है, किनकि यो 0 देखि 19 मिटरसम्म एउटै गऱ्यो भने के हुन्छ, यसको रेट त फरक छ नि त है। हाम्रो रेट त के छ है, फरक फरक गरेको छ नि त, ठिक छ। अब हाम्रो 1.5 मिटरसम्म सिङ्क गर्नु र हाम्रो 19 मिटरसम्म सिङ्क गर्नलाई त त्यति नै इफोर्टले त हुँदैन, ठिक छ। त्यही भएर हाम्रो कतिसम्म सिङ्क गर्ने हो त्यही अनुसारको रेट हुन्छ है। त्यही भएर हाम्रो यो यसको कति मिटर जाने हो यसको एस्टिमेट गर्दाखेरि पनि त्यही सुरुमा 1.5 मिटरको, त्यसपछि हाम्रो टोटलमा त्यही 3-3 मिटरको इन्टरभलमा चाहिँ गरिन्छ है। ल, अब यति भइसकेपछि अब यसमा एस्टिमेसन गर्ने भनेको त्यही सुरुमा ब्रिक मेसनरी कति कति के के छ भन्ने कुरा भयो, ठिक छ। अब ब्रिक मेसनरीको लागि अब यो त हाम्रो त्यही सर्कुलर हुन्छ। सर्कुलर भनेपछि त्यही हामीले पायरमा जे गरेको थियो यसमा पनि के गर्छौँ त्यही नै गर्छौँ है। भनेपछि के गर्छौँ, सेन्टर लाइन मेथडबाट गर्छौँ भनेपछि यसको total center to center distance निकाल्छौँ है। ठिक छ। अब सेन्टर टु सेन्टर डिस्टेन्स हाम्रो सर्कुलर भएपछि त कति हुन्छ, हाम्रो पेरिमिटरले दिने भयो, पाइडीले दिने भयो। भनेपछि हाम्रो यसको सेन्टर टु सेन्टर डिस्टेन्सको हाम्रो डाइमेन्सन चाहिँ डायमिटर चाहिँ चाहियो है। भनेपछि हाम्रो यति 5 मिटर छ, यो दुईतिर कति छ अरे 90 सेन्टिमिटर थिकनेस छ भनेपछि कति भयो, यतापट्टि 90/2 प्लस 90/2 भनेपछि मेरो टोटल सेन्टर टु सेन्टर यसको डाइमेन्सन भनेको कति हुने भयो, मेरो 5.9 मिटर हुने भयो है। दुवैतिर 9.2 0.9/2 र 0.9/2 जोडेको हो। ठिक छ। त्यो भएपछि हाम्रो डायमिटर सेन्टर पोर्सनको डायमिटर भनेको 5.9 आयो भनेपछि पाई इन्टु डी गरेपछि मेरो के आयो, मेरो टोटल त्यो सेन्टर लाइनको टोटल सर्कुलर लेन्थ चाहिँ आयो है। ठिक छ। अब त्यसको विथ त कति छ मेरो, त्यही 0.9 मिटर छ र हाम्रो यो जुन यो ब्रिक वर्क चाहिँ हाम्रो कतिको छ हेर त, टोटल चाहिँ हाम्रो 20 मिटरसम्म लानुपर्ने भनेको थियो, तर यो जुन मेरो कर्भ पोर्सन छ यो कर्भ पोर्सन 1 मिटर हुने भएपछि मेरो ब्रिक वर्क भनेको कति मात्रै हुने भयो, 19 मिटरमा मात्रै हुने भयो है। भनेपछि यसको डेप्थ भनेको 19 मिटर भयो भनेपछि त्यही अनुसारले मेरो के आयो, ब्रिक वर्कको भोल्युम आयो है। ठिक छ। अब त्यही अनुसारले अर्को भनेको अब सिमेन्ट कङ्क्रिटिङ। सिमेन्ट कङ्क्रिटिङ हाम्रो के के छ हेर त, एउटा भनेको यो बटम प्लगमा 1:3:6 को छ, अर्को भनेको यो टप प्लगमा 1:3:6 को छ है। भनेपछि एउटै प्रोपोर्सनको हाम्रो कङ्क्रिटिङ भएपछि के गर्नु मिल्यो, एउटै हेडिङमा चाहिँ हामीले इन्क्लुड गर्नु मिल्यो है। भनेपछि हाम्रो बटम प्लगिङ कर्भ पोर्सन भनेर भनेको छ है। भनेपछि हाम्रो अब यसमा चाहिँ के छ भन्दाखेरि यो यति चाहिँ मेरो इन्क्लाइन पोर्सन छ, ठिक छ, यति चाहिँ मेरो रेक्ट्याङ्गुलर पोर्सन छ है। भनेपछि यसलाई के गरेको छ भन्दाखेरि चाहिँ यो तलको लागि छुट्टै अनि यो माथिको लागि छुट्टै भनेर यो हाम्रो कर्भको लेभलको र कर्भभन्दा माथिको लेभलको भनेर दुईचोटि छुट्टै छुट्टै गरेको छ है। भनेपछि यो बटम प्लगिङ कर्भ पोर्सनमा चाहिँ यो भयो र अबभ कर्भ पोर्सनको चाहिँ मेरो यो भयो भनेर भनेको छ है। अब यो कर्भ पोर्सनको लागि हेर त, यो कर्भ पोर्सनमा त यो त के छ, हाम्रो बटम प्लगिङ त इन्क्लाइन छ नि, इन्क्लाइन भएपछि के गर्नु पऱ्यो, त्यही अघिको जस्तै एभरेज चाहिँ लिनु पऱ्यो है। ठिक छ। अब यहाँसम्म मात्र मेरो के छ, यो मेरो 5 मिटरको छ, यो टोटल कति छ मेरो, यो टोटल भनेको त 5 प्लस यता 0.9 यता 0.9 भनेपछि कति हुने भयो, 6.8 हुने भयो। ठिक छ। भनेपछि मैले यसको हिसाब गर्दाखेरि के गर्नु पऱ्यो, मिड पोर्सनको चाहिँ लिएर गर्नु पर्ने है। अब मिड पोर्सन भनेपछि यो दुइटाको एभरेज लिँदाखेरि कति आउँछ, त्यही 5.9 नै आउँछ है। र अब हाम्रो यो यतापट्टिको वाल भनेको त के थियो मेरो, यसरी वरिपरि लाउनु पर्ने थियो। ठिक छ, यसरी वरिपरि लाउनु पर्ने थियो, त्यही भएर यसको लेन्थ इन्टु यसको एरिया इन्टु हाइट गरेर त्यही अनुसारले निकालिएको थियो। अब यो त के छ हेर त, मेरो यो एउटा सर्कुलर पोर्सनमा यो पुरै यसरी गर्नुपर्ने छ नि त, भनेपछि पुरैको लागि त हाम्रो के भयो, सिधै cross sectional area into height गरेपछि मेरो भोल्युम आइहाल्छ है। भनेपछि यसको क्रस सेक्सनको एरियाको लागि हाम्रो सर्कलको लागि क्रस सेक्सन एरिया भनेको पाई आर स्क्वायर भइहाल्यो, यहाँ पाई डी स्क्वायर बाई 4 भयो। ठिक छ, पाई डी स्क्वायर बाई 4ले एरिया आयो। ठिक छ। अनि हाम्रो यो कर्भको पोर्सनमा गर्नुपर्ने कति छ हाम्रो, 1 मिटरको छ भनेपछि मेरो कति भयो हाइट, 1 मिटरको हाइट भयो भनेपछि त्यसबाट के आयो मेरो, त्यही हाम्रो कर्भ पोर्सनमा भएको बटम प्लगिङको क्वान्टिटी आयो है। त्यस्तै गरी योभन्दा माथिको लागि त के छ हेर त, योभन्दा माथि त हाम्रो रेक्ट्याङ्गुलरै छ, रेक्ट्याङ्गुलरको हाम्रो यसको लेन्थ त कति छ, 5 नै छ भनेपछि हाम्रो यसको लागि डायमिटर भनेको त्यही पाई डी स्क्वायर बाई 4 भनेपछि डायमिटर 5 नै हुने भयो। ठिक छ, यसबाट एरिया आइहाल्यो। र यसको थिकनेस कति छ हाम्रो टोटल, हाम्रो बटम प्लग कति भनेको छ है, 1.5 मिटर भनेको छ भनेपछि हाम्रो यो हाम्रो कर्भको लेभलमा 1 मिटर हुने भयो र माथि कति गएको छ अरे, 0.5 मिटर गएको छ भनेपछि हाम्रो यसको हाइट कति हुने भयो, 0.5 मिटर हुने भयो। भनेपछि यसबाट हाम्रो के आयो, यसबाट पनि हाम्रो टोटल भोल्युम आयो है। अब त्यही अनुसारले हाम्रो टप प्लगिङको लागि पनि के छ हेर त, टप प्लगिङ पनि के हो, यो पुरै एरियामा हामीले कङ्क्रिटिङ गर्ने हो नि भनेपछि त्यसको पनि सिधै के गरेको भयो, cross section area into height गरेको है। अब त्यसको पनि हाम्रो त के छ, इन्टु इन भनेपछि हाम्रो डायमिटर 5 नै भइहाल्यो भनेपछि पाई डी स्क्वायर बाई 4 भयो र त्यसको हाइट कति छ, 1 मिटरको छ भनेपछि यसबाट पनि के आयो मेरो कङ्क्रिटिङको भोल्युम आयो है। ठिक छ। अब त्यो भएपछि अब हाम्रो स्यान्ड फिलिङ है। अब यसको मेरो मिड पोर्सनमा त के भनेको छ, स्यान्ड फिलिङ गर्ने भनेर भनेको छ नि। भनेपछि यो स्यान्ड फिलिङ कति गर्नु पर्यो त्यसको पनि क्वान्टिटी इस्टिमेट गर्नु पर्यो है। अब स्यान्ड फिलिङ भनेको त के छ, यो पुरै एरियामा गरेको छ भनेपछि यसलाई के भयो, त्यही cross section area into height गरेपछि भइहाल्यो। यसको क्रस सेक्सनको एरियाको लागि हाम्रो डायमिटर कति छ, 5 मिटर छ भनेपछि त्यही पाई डी स्क्वायर बाई 4 भइहाल्यो। ठिक छ। र अब यसको हाइटको लागि चाहिँ ठिक छ, अब यो हाम्रो यहाँदेखि यहाँसम्मको टोटल हाइट कति छ हाम्रो 20 मिटर छ।
यसमा के छ मेरो यहाँ यो तलको 1.5 मिटरसम्म त के छ मेरो यो बटम प्लगै छ र माथिको 1 मिटरसम्म के छ मेरो टप प्लग छ। भनेपछि यो बिचको लेभलमा चाहिँ के गर्नु पर्यो मैले स्यान्ड फिलिङ गर्नुपर्ने हो नि। भनेपछि कति भयो मेरो 20 माइनस तलको 1.5 माइनस माथिको 1 भनेपछि कति आयो, यो भनेको 17.5 आयो, ठिक छ। भनेपछि हाम्रो स्यान्ड फिलिङको टोटल हाइट भनेको कति भयो 17.5 हुने भयो। भनेपछि यसको पनि मल्टिप्लाई गरेपछि के आयो मेरो यसको पनि क्वान्टिटी आयो, ठिक छ। अब अर्को बाँकी भनेको के छ हाम्रो यो एउटा कर्भ पोर्सनको यो यसको एस्टिमेट बाँकी छ, ठिक छ। र अब अर्को भनेको यो हाम्रो जुन सिङ्किङ गराइन्छ, सिङ्किङ गराउँदाखेरि त्यही हाम्रो सिङ्किङको डेप्थ अनुसारले रेट फरक परेको थियो नि त हो। भनेपछि सिङ्किङ पनि कति गराउने भनेर त्यसको पनि रनिङ मिटरमा चाहिँ हामीले क्वान्टिटी एस्टिमेट गर्नुपर्ने हुन्छ है, ठिक छ। अब यो कर्भको चाहिँ के हुन्छ भन्दाखेरि यो पुरै हाम्रो यो आरसिसीहरू लाएर यो यहाँ अलिकति सर्टेन डेप्थ यसरी राखेर, ठिक छ, अनि यो यसमा हामीले यो रिइन्फोर्समेन्टहरू राखेर अनि पुरै कङ्क्रिटिङ राखेर यो कर्भ बनाउनु पर्ने हुन्छ। अब यहाँ फिगरमा देख्दाखेरि चाहिँ यो एकदम सानो देखिएको छ, ठिक छ। तर हेर त हाम्रो 5 मिटरको विथको यो 5 मिटरको इनर डाइमेन्सन इनर डायमिटर भएको कर्भ हो है। यो फिल्डमा त एकदम ठुलै हुन्छ, यो फिगरमा चाहिँ सानो देखेको मात्रै हो। भनेपछि यसको चाहिँ के हुन्छ भन्दाखेरि यसको इस्टिमेट गर्दाखेरि चाहिँ यसको यो पुरै यो जुन हामीले यहाँ यसरी सुरुमा यसरी जुन यो कर्भ बनाएर फिट गर्नुपर्ने हुन्छ नि हो, त्यसलाई चाहिँ हाम्रो वान जब भनेर, ठिक छ, एउटा काम भनेर त्यसलाई चाहिँ सिधै यसरी एउटा काम भनेर तोकिदिएको हुन्छ है। अब यसको डायमिटर अनुसार हाम्रो यो जुन इनर डायमिटर छ, ठिक छ, यही अनुसारले यसको रेट छुट्टै छुट्टै हुन्छ। त्यही भएर अब यसमा त्यस्तै ड्रइङमा डिटेलली पनि दिएको छैन कति कति के के गर्ने भनेर, जस्ट एउटा कर्भ पोर्सन भनेर देखाइदिएको छ। त्यही भएर यसलाई सिधै यसरी एउटा काम हो, वान जब हो भनेर यो आरसिसी कर्भको लागि चाहिँ यसरी छोडिदिएको हुन्छ है, केही फरक पर्दैन। अब त्यसपछि बाँकी भएको भनेको के हो भन्दाखेरि हाम्रो त्यही सिङ्किङ गराउँदाखेरि, ठिक छ, सिङ्किङ गराउँदाखेरि हाम्रो यहाँ हाम्रो यो 1 मिटरको यसरी आरसिसी कर्भ त राखिसकेको हुन्छ। भनेपछि अब सिङ्किङ गराउने डिस्टेन्स भनेको कति बाँकी भयो मेरो 19 मिटर चाहिँ मेरो यसरी सिङ्क गराउनु पर्ने हुन्छ नि हो। भनेपछि मेरो टोटल सिङ्किङ गराउने पोर्सन भनेको 19 मिटर भयो, ठिक छ। अब त्यसको पनि के छ, सुरुको 0.5 देखि 1 मिटरमा छुट्टै रेट छ, त्यसपछि 1.5 देखि 3, 3 देखि 6, 6 देखि 9, 9 देखि 12 गर्दै गर्दै हाम्रो 15 देखि 18सम्म 3को मल्टिपल भयो। त्यसपछि लास्टमा 19 मात्रै भएपछि हाम्रो 18 देखि 19 भनेपछि 1 मिटर बाँकी भयो है। भनेपछि हाम्रो त्यही सिङ्किङ गराउँदाखेरि माथि सुरुमा 0.0 देखि 1.5सम्म, त्यसपछि 3 मिटरसम्म, 6 मिटरसम्म, 9 मिटरसम्म, 12 मिटरसम्म यसरी रनिङ मिटरमा चाहिँ कति हुन्छ भनेर देखाइदिएर पछि यही रनिङ मिटरको रेट कति छ त्यही रेटले मल्टिप्लाई गरेर चाहिँ टोटल क्वान्टिटी के अरे टोटल कस्ट चाहिँ निकाल्यो है। भनेपछि हाम्रो सिङ्किङको लागि चाहिँ यसरी गर्नुपर्छ भनेर देखाइदिएको मात्रै हो, ठिक छ। यसमा नबुझिने केही छ वेल फाउन्डेसनमा? ठिक छ, केही छैन भने अब यो चाहिँ खासमा हिजो तिमीहरूलाई आफै हेरेर भनेर सिधाइदिनु लागेको थिएँ कोर्स, ए सजिलै छ, त्यस्तो कम्प्लिकेटेड केही पनि छैन भनेर। तर तिमीहरूको एउटा हाइवेको चाहिँ एस्टिमेट बाँकी छ है। अब यो खासमा यो तिनटै क्वेसन खासै सोधेको चाहिँ छैन, तर त्यही तिमीहरूको सिलेबसमा चाहिँ छ। अब यो हाइवेको एक किलोमिटरको एस्टिमेट कति कति के के गर्नुपर्छ त्यो सबै कुरा हेरौँ है त, ठिक छ। अब यसमा के भनेको छ, prepare a detail estimate for a construction of new highway for 1 kilometer। ल त्यही 1 किलोमिटरको लागि एस्टिमेट कति हुन्छ निकाल भनेर भनेको छ। अब यसमा दिएको भनेको हाम्रो फर्मेसन अफ रोड कति छ अरे 10 मिटरको छ अरे। भनेपछि हाम्रो यो जुन टोटल फर्मेसन विथ भयो, ठिक छ, अब यो बिचको क्यारिज वे लिएर अनि साइडको सोल्डरहरू जुन छ यो सबै गरेर हाम्रो फर्मेसन विथ चाहिँ कति छ अरे 10 मिटरको छ अरे है। त्यसपछि एभरेज हाइट अफ ब्याङ्किङ चाहिँ कति छ अरे 1 मिटरको छ अरे। अब यो अब हाम्रो ग्राउन्ड लेभल त यहाँ छ, ग्राउन्ड लेभल यहाँ भएपछि हाम्रो के छ, हाम्रो यो जुन त्यही अब अस्ति हामीले जुन अर्थवर्क एस्टिमेट गरेको थियो रोडमा, ठिक छ, हामीले एल सेक्सन क्रस सेक्सन बनाएर अनि हाम्रो फर्मेसन लेभल कहाँ हुन्छ त्यही अनुसारले हाम्रो कटिङ फिलिङ कति हुन्छ भनेर निकाल्छौँ भनेको थियो नि। अब यसमा खासमा त त्यही अब यो एक्चुअलीमा चाहिँ हाम्रो यो जुन सबग्रेडहरू हामीले बनाउनु पर्ने हुन्छ यो चाहिँ अब अलिकति हाम्रो यो पानीहरू नथेक्रोस् भनेर यो जुन क्याम्बरिङ गरिन्छ नि, हो क्याम्बरिङ हुँदाखेरि अलिकति स्लोप चाहिँ बनाएको हुन्छ, ठिक छ। तर अब अहिले हामीले इस्टिमेट गर्दाखेरि त यसरी ट्रापोजेड हुन्छ भनेर एरिया त्यही अनुसारले इस्टिमेट गरेको छ नि त, ठिक छ। त्यही भएर हाम्रो यसमा अब एभरेज हाइट अफ ब्याङ्किङ चाहिँ कति भनेको छ, मेरो पुरै 1 किलोमिटरभरि 1 मिटर छ भनेर भनेको छ। त्यही भएर हामीले त्यही 1 किलोमिटर के सरी 1 मिटर चाहिँ हाम्रो एभरेज हाइट अफ ब्याङ्किङ, ठिक छ। हाम्रो फिलिङ गर्नुपर्ने एभरेज चाहिँ 1 मिटर छ भनेर एज्युम गरेर गर्छौँ है। र त्यही अनुसारले हाम्रो ब्याङ्किङको साइड स्लोप कति भनेको छ, 2:1 भनेको छ है। साइड स्लोप 2:1 भनेको छ। मैले त्यसैलाई यता त्यही 1 मिटर भयो, यो 2:1 भयो, यो फर्मेसन विथ टोटल 10 मिटरको भयो भनेर त्यही अनुसारले मेरो यो साइडको यो डाइमेन्सन पनि निकालिदिएको छु है। र अब त्यसपछि के भनेको छ हेर त, the metal width is 3.7 meter भनेपछि यो जुन हाम्रो यो कालो पत्र गर्छौँ नि, ठिक छ, हो यसको चाहिँ विथ चाहिँ कति छ अरे मेरो 3.7 मिटर छ अरे है। त्यसपछि त्यसमा के गरिन्छ अरे, 3 कोट्स अफ मेटलिङ चाहिँ गरिन्छ अरे है। 3 कोट्स अफ मेटलिङ के के छ, सुरुमा यी सोइल कोटिङ छ 15 सेन्टिमिटर बोल्डरको, त्यसपछि इनर कोटिङ भनेर छ, त्यसपछि टप कोटिङ भनेर तिनवटा चाहिँ कोटिङ गरेको छ भनेर भनेको छ है, ठिक छ है। यसमा पनि त्यही हाम्रो पहिलाको यो बेसको हाम्रो बाउल्डरको सोइल कोटिङ भयो, त्यसपछि माथि हाम्रो 50 mmको चाहिँ हाम्रो स्टोन बालासको इनर कोट छ र फेरि 40 mm गजवाला चाहिँ स्टोन बालासको चाहिँ के छ मेरो अर्को टप कोट छ है। भनेपछि तिनवटा कोटिङ गरेको छ भनेर भनेको छ। अब यो कोटिङको चाहिँ के छ हेर त, यो मेरो यो जुन तलको मेन यो बेस कोटिङ भयो, यो मेरो सोइल यो बाउल्डरवाला, ठिक छ, यो चाहिँ कति छ अरे 15 सेन्टिमिटरको छ अरे, ठिक छ। त्यसपछि चाहिँ के छ अरे मेरो इनर कोटिङ चाहिँ यो 50 mm गज स्टोन भनेको यो स्टोनको साइज भनेको है, ठिक छ। 50 mm वाला स्टोनको साइजको चाहिँ कति छ अरे मेरो 8 सेन्टिमिटर ठिक छ अरे। यसलाई नि कसरी गरेको छ भन्दाखेरि हेर त, लुज चाहिँ मेरो 12 सेन्टिमिटर छ अरे। भनेपछि यो जुन जहाँबाट हामीले क्वारी गरेर ल्याइन्छ नि त्यहाँ चाहिँ मेरो त्यसको चाहिँ यतिमा 12 सेन्टिमिटर भनेर चाहिँ यहाँ फिलअप गरिन्छ, ठिक छ। त्यसपछि के गरिन्छ भन्दाखेरि यसमा त कम्प्याक्सन त गर्नु पऱ्यो नि हो, कम्प्याक्सन गराएर चाहिँ कति बनाएको छ अरे यो चाहिँ 8 सेन्टिमिटरको चाहिँ बनाएको छ भनेर भनेको छ है। त्यस्तै गरी हाम्रो टप कोट चाहिँ कति छ अरे 40 mm गज स्टोन बालास भनेपछि यो 40 mm साइजवाला स्टोन राखेको छ अरे, त्यो पनि कति थियो अरे लुजमा चाहिँ 12 सेन्टिमिटर थियो अरे र त्यसलाई कम्प्याक्ट गरेर चाहिँ कति बनाएको छ अरे 8 सेन्टिमिटर बनाएको छ भनेर भनेको छ है। त्यसपछि the surface shall be finished with 2 coats of painting भने चाहिँ यो कालो पत्र चाहिँ के गर्नु पऱ्यो अरे 2 कोट चाहिँ गर्नु पऱ्यो अरे। सुरुमा फर्स्ट कोट चाहिँ के छ रोड टारले चाहिँ हाम्रो फर्स्ट कोटिङ गरेको छ भने सेकेन्ड कोटिङ चाहिँ के गरेको छ अरे आसफाल्टले गरेको छ अरे है, ठिक छ। हाम्रो यहाँसम्म हाम्रो कोटिङ भइहाल्यो। त्यसपछि यहाँ हाम्रो सुरुको कालो पत्री चाहिँ केले गरेको छ अरे फर्स्ट कोटिङ चाहिँ केले गरेको छ हाम्रो सुरुमा यो 20 mm स्टोन ग्रिड भनेको त्यो रोडहरू पिच गर्दा एकदम सानो गिट्टी सानो साइजको गिट्टीहरू देखाएको छ नि हो, त्यसलाई चाहिँ स्टोन ग्रिड भनेर भनेको है, ठिक छ। त्यही 20 mm को सुरुमा स्टोन ग्रिड राखेको छ अरे at the rate 1.35 meter square percent meter square भनेर भनेको छ है। यो भनेको चाहिँ के भन्दाखेरि यो पर्सेन्ट भनेको त पर 100 हो नि, भनेपछि हाम्रो पर 100 मिटर स्क्वायरको एरियामा चाहिँ, ठिक छ, मेरो 1.35 मिटर क्युब चाहिँ मेरो, ठिक छ, यो स्टोन ग्रिड यो 20 mm को स्टोन ग्रिड युज हुने गरी चाहिँ मैले ले गरेको छु भनेर भनेको है, ठिक छ। प्रत्येक 100 मिटरमा चाहिँ 100 मिटर स्क्वायर एरियामा चाहिँ मेरो 1.35 मिटर क्युब चाहिँ के हुन्छ अरे मेरो स्टोन ग्रिडको चाहिँ भोल्युम युज हुन्छ भनेर भनेको छ है। अब यो भनेको चाहिँ हाम्रो हाइट निकाल्नलाई काम गर्छ है। भनेपछि यो टोटल भोल्युम भयो, यो एरिया दिएको छ भनेपछि यो भोल्युमलाई एरियाले डिभाइड गरेपछि मेरो कति हाइटको आएको, कति हाइटको चाहिँ हामीले स्टोन ग्रिटिङ गरेको छ भनेर त निकाल्न सकिन्छ नि हो, त्यसको लागि दिएको है यो। र त्यस्तै गरी हाम्रो अर्को के भनेको चाहिँ रोड टार चाहिँ के छ अरे मेरो 220 केजी पर्सेन्टेज मिटर स्क्वायर भनेपछि के हो त्यही 220 KG per 100 meter square चाहिँ के छ अरे मेरो रोड टार चाहिँ हाम्रो एप्लाई गरेको छ भनेर भनेको है, ठिक छ है। त्यस्तै गरी हाम्रो के छ यो सेकेन्ड कोट पेन्टिङ चाहिँ के को गरेको छ अरे 12 mm वाला स्टोन ग्रिडको है। यहाँ 20 mm वाला गरेको थियो पहिला, अब सेकेन्ड कोट चाहिँ मेरो 12 mm वाला के छ at the rate 0.75 meter cube per meter square भनेपछि त्यही 0.75 मिटर क्युब चाहिँ कतिमा भयो 100 मिटर स्क्वायर एरियामा चाहिँ गरेको छ अरे है, ठिक छ। र त्यही अनुसारले हाम्रो असफाल्ट चाहिँ कति छ अरे 120 KG per 100 meter square भनेर दिएको हो है यो चाहिँ, ठिक छ। र अब हाम्रो यो फर्मेसन विथ त भइहाल्यो, एभरेज हाइट अफ इम्ब्याङ्कमेन्ट भइहाल्यो र डेप्थ अफ बरो पिट भनेर भनेको छ जुन। अब यसमा त हामीले इम्ब्याङ्कमेन्ट त गर्नुपर्ने छ नि त, फिलिङ त गर्नुपर्ने छ नि त, फिलिङ गर्नको लागि कहीँबाट माटो ल्याउनु पऱ्यो नि हो। त्यो गर्दाखेरि चाहिँ हाम्रो अब धेरैसम्म खन्नलाई हाम्रो तल धेरैसम्म खन्नलाई अब सोइलको कन्डिसन के हुन्छ त्यही अनुसारले गाह्रो सजिलो हुन्छ नि त भनेर हाम्रो average depth of burrow pit चाहिँ कति भनेको छ 0.3 मिटर भनेर चाहिँ भनिदिएको छ है।
ठिक छ। र हाम्रो पर्मानेन्ट ल्यान्ड चाहिने चाहिँ कतिको छ अरे, 30 मिटरको चाहिँ चाहिने रहेछ है, ठिक छ। अब यो सबै भइसकेपछि अब यसको इस्टिमेटतिर जाउँ है त, ठिक छ। अब 1 किलोमिटर रोड गर्नको लागि त त्यही सुरुमा के गर्नु पऱ्यो, सर्भेइङ गर्नु पऱ्यो है, ठिक छ। सर्भेइङ के गर्नु पऱ्यो, 1 किलोमिटरकै गर्नु पऱ्यो। अब सर्भेको रोडको लागि त्यही कति किलोमिटरको गऱ्यो त्यही अनुसारले पर किलोमिटरमा हुन्छ, त्यही भएर त्यसको क्वान्टिटी पर किलोमिटरमा निकाल्यो सकिहाल्यो है। अब हामीलाई चाहिएको ल्यान्ड, ठिक छ। अब ल्यान्ड कति चाहिन्छ भन्दाखेरि हेर त, 1 किलोमिटर कतिको 30 मिटर विथको ल्यान्ड चाहिएको हो कि होइन, भनेपछि हाम्रो टोटल ल्यान्ड चाहिएको भनेको कति भयो, 1 किलोमिटरको भयो र 30 मिटर विथको भयो भनेपछि मेरो कति 30,000 मिटर स्क्वायर मिटर चाहिँ के चाहियो मलाई, एरिया भएको चाहिँ ल्यान्ड चाहिँ चाहियो है यो रोड बनाउनको लागि भनेर भनेको हो। त्यो भने 3 हेक्टर भने त्यो भइहाल्यो, ठिक छ। अब यो ल्यान्ड एक्विजिसन टेम्पोररी भनेको छ, यो एकछिन यसलाई नहेरौँ है त, ठिक छ। सुरुमा यो 4 नम्बरमा हेरौँ, ठिक छ। अब ल्यान्ड एक्वायर गरेपछि हेर त हाम्रो त के छ, यो एभरेज यो 1 मिटरको हाइट त के छ हाम्रो फिलिङ गर्नुपर्ने छ नि त। भनेपछि फिलिङको लागि हाम्रो एरिया भनेको त के हो, त्यही हाम्रो त्यसको cross section area into length गरेपछि के आउँछ हाम्रो फिलिङको टोटल एरिया आइहाल्यो, ठिक छ। अब हाम्रो यसमा सिधै एभरेज एरिया, एभरेज हाम्रो चाहिँ त्यो फिलिङ गर्नेको 1 मिटर डेप्थ छ भनेर, 1 मिटर हाइट छ भनेर भनेको छ, त्यही भएर हाम्रो सिधै यो एभरेजलाई नै लिएर हिसाब गरेको है। भनेपछि अब यो विथ त हाम्रो फर्मेसन विथ यो बिचको 10 मिटर भइहाल्यो, ठिक छ। त्यसपछि डेप्थ भनेको 1 मिटर छँदैछ, ठिक छ। साइड स्लोप हाम्रो 2:1 को दिएको छ भनेपछि 2 भइहाल्यो र डीको भ्यालु फेरि 1 छँदैछ भनेपछि यसबाट मेरो क्रस सेक्सन एरिया आयो। क्रस सेक्सन एरियालाई मैले लेन्थले मल्टिप्लाई गरेपछि के आयो मेरो टोटल, मलाई यो यसमा ब्याङ्किङ गर्नुपर्ने, ठिक छ। यसमा ब्याङ्किङ गर्नुपर्ने टोटल माटोको भोल्युम आयो है, ठिक छ। अब यो टोटल भोल्युम आइसकेपछि त यो त कतैबाट मैले त खनेर ल्याउनु पऱ्यो नि त, ठिक छ। त्यही भएर के गरेको भन्दाखेरि टेम्पोररी ल्यान्ड एक्विजिसन भनेको चाहिँ त्यही हामीले यो खनेर ल्याउनको लागि चाहिँ कतैबाट त ल्यान्ड त चाहियो नि हामीलाई, हो त्यसको लागि चाहिँ यो भनेको हो है, ठिक छ। भनेपछि अब टेम्पोररी हाम्रो ल्यान्ड चाहिँ कति चाहियो भन्दाखेरि हेर त मलाई टोटल अर्थवर्क कति गर्नुपर्ने छ अरे, 12,000 किलो क्युबिक मिटरको चाहिँ मेरो इम्ब्याङ्कमेन्टको लागि अर्थवर्क चाहिने रहेछ, ठिक छ। अब ल्यान्ड एक्विजिसन गर्ने भनेको त मलाई यति भोल्युमको ल्यान्ड चाहियो भनेर त हुँदैन नि त, ल्यान्ड त के हुन्छ सधैँ सर्फेस एरियामै हुन्छ नि त, ठिक छ। भनेपछि अब हाम्रो क्वेसनले के भनेको छ, हाम्रो डेप्थ अफ बरोपिट भनेर कति भनेको छ, 0.3 मिटर भनेको छ नि, ठिक छ। या यो भनेन भने पनि आफूले एज्युम गर्नु मिल्छ है। भनेपछि हाम्रो त्यही यति भोल्युमको चाहिएको थियो। अब हाम्रो हाइट चाहिँ कति छ अरे बरोपिटको, भनेपछि 0.3 छ भनेपछि यसबाट हाम्रो टोटल एरिया चाहिँ कति चाहियो भनेर निस्किन्छ नि, ठिक छ। टोटल भोल्युमलाई मैले हाइटले डिभाइड गरेपछि मेरो एरिया आइहाल्यो। भनेपछि मलाई यो डिग गर्नुपर्ने टेम्पोररी एरिया चाहिँ कति चाहियो मेरो, 40,000 स्क्वायर मिटरको चाहिँ के चाहिँदो रहेछ मलाई यो एक्जाभेट गर्नको लागि, मेरो फिलिङको लागि चाहिनको लागि ल्यान्ड चाहिँ टेम्पोररीली चाहिँदो रहेछ भनेर भनेको है, ठिक छ। अब त्यसपछि अब त्यही अब अर्को भनेको plantation of grasses on side slope भनेको छ। अब यो हाम्रो 1 मिटरको साइड स्लोप भनेको चाहिँ अलिक ठुलै नै हो, ठिक छ। अब ठुलै यस्तो धेरै हाम्रो इम्ब्याङ्कमेन्ट गर्नुपर्ने भयो भने चाहिँ हाम्रो प्रावधान अनुसार चाहिँ यता के गर्नुपर्छ, यो बिरुवाहरू रोप्नुपर्ने हुन्छ, यसलाई टर्फिङ पनि भन्छ है। भनेपछि अब यो टर्फिङ गर्ने भनेको त के हो, यसरी साइड स्लोपमा हो नि त, ठिक छ। भनेपछि साइड स्लोपको एरियामा टर्फिङ गर्ने भनेपछि मेरो के चाहियो, साइडको एरिया चाहिँ चाहियो है। साइडको एरियालाई लेन्थ वाइज त मेरो 1 किलोमिटर लेन्थ भइहाल्यो, ठिक छ। र यसको यो विथ चाहिँ कति छ मेरो, यो साइड स्लोपबाट निकाल्दाखेरि कति आयो, 2.24 मिटर आयो, ठिक छ। भनेपछि त्यही हाम्रो यो प्लान्टेसन गर्नुपर्ने भनेको कति भयो, यो 1000 मिटरमा भयो र हाम्रो यो साइडको विथ चाहिँ यति भयो है। अब यो साइड त के छ मेरो दुईपट्टि छ नि त, भनेपछि दुवैपट्टि प्लान्टेसन गर्नु पऱ्यो भनेर 1000 इन्टु 2 इन्टु त्यसको साइडको विथले चाहिँ मल्टिप्लाई गरेको है। भनेपछि यसबाट के आयो मेरो, यो ट्री प्लान्टेसन गर्नुपर्ने कति एरिया छ भनेर यसको पनि इस्टिमेट आयो है, ठिक छ। अब यो यसको ब्याकग्राउन्डको काम, ठिक छ, यहाँ फिलिङ गर्ने काम, हाम्रो सर्वे गर्ने काम, हाम्रो यो टर्फिङ गर्ने काम, सबै काम सकिसकेपछि अब यो जुन बिचको मेन कालो पत्र गर्नुपर्ने छ, ठिक छ, यो हाम्रो यो पेभमेन्ट बनाउनु पर्ने जुन छ, यो पेभमेन्टको लागि चाहिँ इस्टिमेट गरौँ है त, ठिक छ। अब त्यही मेटलिङ भनेको चाहिँ त्यही पेभमेन्टमा हामीले राख्ने त्यही सबग्रेडहरू, बेस कोर्सहरू र हाम्रो यो जुन बिटुमिनहरू अप्लाई गरिन्छ, ठिक छ, त्यसको कुरा गरेको हो है। अब सुरुमा के छ भन्दाखेरि त्यही यो जुन प्रिपरेसन अफ सब ग्रेडको लागि जुन ड्रेसिङ र क्याम्बर मिलाउनु भनेको छ नि, ठिक छ। हो, यो ड्रेसिङ र क्याम्बर मिलाउनु भनेको चाहिँ अब यो खासमा यो फिलअप गरिन्छ, फिलअप गरेपछि अब यसको अलिकति यो जुन स्लोप त मेन्टेन गर्नु पऱ्यो नि त क्याम्बरको लागि, र त्यसमा अब झारपातहरू केही केही आयो भने त्यो पनि फाल्नुपर्ने हुन्छ। भनेपछि त्यो ड्रेसिङ र हाम्रो क्याम्बर बनाउनु पर्ने कति छ हाम्रो टोटल 1000 मिटर छ, ठिक छ। र हाम्रो यसको विथ कति छ, हाम्रो टोटल 4 मिटरको विथ छ है सब ग्रेडको लागि, ठिक छ। यहाँ के छ भन्दाखेरि सब ग्रेड चाहिँ हाम्रो अलिकति बाहिर यसरी 4 मिटरसम्म छ, ठिक छ। र यो माथिको पोर्सनहरू चाहिँ कति छ, 3.7 मिटरको मात्रै छ है पेभमेन्ट चाहिँ, ठिक छ। हाम्रो सब ग्रेड चाहिँ अलिकति बाहिर निस्किएको छ, ठिक छ। त्यसपछि हाम्रो सब ग्रेडको प्रिपेरेसनको लागि के गर्नु पऱ्यो, मेरो त्यही 1000 मिटरमा जानु पऱ्यो र हाम्रो टोटल विथ 4 मिटरको छ। भनेपछि यसबाट के आयो मेरो 4000 स्क्वायर मिटरमा चाहिँ के गर्नुपर्ने छ मेरो त्यो क्याम्बरहरूको मेन्टेन गराएर ड्रेसिङहरू गर्नुपर्ने छ भनेर भनेको है। त्यही हाम्रो यो क्वेसनले फिगर दिएको छ, फिगर दिएन भने यो डाटा पनि एज्युम गर्दा हुन्छ है, नत्र या सिधै सेम छ भनेर गर्दा नि हुन्छ, तर जेनरल चाहिँ हाम्रो सब ग्रेडको चाहिँ अलिकति विथ चाहिँ बढी हुन्छ है, ठिक छ। अब त्यो भइसकेपछि हाम्रो सुरुमा के छ, यो सबग्रेडमा के कोड गर्नुपर्ने छ सुरुको हाम्रो 15 सेन्टिमिटर चाहिँ हाम्रो के छ बल्डरको चाहिँ सोलिङ कोड गर्नुपर्ने छ नि, ठिक छ। हाम्रो यो सरी बल्डरको सोलिङ कोड गर्नुपर्ने छ भनेपछि हाम्रो त्यही 1 किलोमिटरसम्म जाने हो, त्यसको विथ 4 मिटर छ र हाम्रो कति छ 0.15 मिटरको चाहिँ गर्नुपर्ने छ भनेको छ नि हो। भनेपछि यसबाट के आयो मेरो यो 15 सेन्टिमिटरको हाम्रो बल्डरको सोलिङ कति गर्नुपर्ने छ त्यसको एस्टिमेट आयो है। त्यसपछि अब योभन्दा माथि के छ हाम्रो इनर कोट अफ 50 mm को स्टोन बालास्टको चाहिँ 50 mm साइज भएको स्टोन बालास्ट राख्नुपर्ने भनेर भनेको छ नि, ठिक छ। हो, अब यसको पनि के छ हाम्रो लेन्थ त 1 मिटरै राख्ने हो, ठिक छ। अब यसको चाहिँ के छ हेर त, हाम्रो यो तलको चाहिँ हाम्रो 4 मिटर थियो, ठिक छ। त्यसपछि माथिको लेयर सबै के कतिमा छ हेर त 3.7 मिटरमै छ है। भनेपछि यसको विथ भनेको 3.7 मिटर भयो। र अब यसको यो फिगरमा चाहिँ हाम्रो हाइट कति छ 8 सेन्टिमिटर दिएको छ, तर हाम्रो त हेरेर एक्चुअली चाहिने त के हो 12 सेन्टिमिटर चाहिँ चाहिने हो र यसलाई कम्प्याक्ट गरेर चाहिँ हाम्रो के छ 8 सेन्टिमिटर बनाएको हो कि भनेपछि हामीलाई एक्चुअलमा चाहिने भनेको त कति भयो 12 सेन्टिमिटर त अन्तबाट ल्याउनु पऱ्यो नि त। भनेपछि यसको हाइट चाहिँ कति भयो मेरो 12 सेन्टिमिटर राखेर गरेको हो है, ठिक छ। यसबाट यसको पनि भोल्युम आयो। त्यही अनुसारले त्योभन्दा माथि के छ मेरो 40 mm गज छ, 40 mm वाला साइजको स्टोन बालास्ट राख्नुपर्ने छ, ठिक छ। यसको पनि के छ मेरो 40 mm को पनि के छ हाम्रो टप कोट पनि त्यही 12 सेन्टिमिटरकै छ लुज चाहिँ, अनि कम्प्याक्ट गरेर चाहिँ कति बनाउनु पर्यो हो 8 सेन्टिमिटर बनाउनु परेको हो नि। भनेपछि यसको पनि के छ हाम्रो त्यही 1 किलोमिटरमै गर्नुपर्ने हो, त्यसको विथ पनि 3.7 नै छ र हाम्रो यसको एक्चुअलमा चाहिने भनेको चाहिँ 12 सेन्टिमिटर हाइटको हो र यसलाई कम्प्याक्ट गरेर चाहिँ 8 सेन्टिमिटर बनाएको है। भनेपछि हामीलाई एक्चुअली यसको एस्टिमेट चाहिने भनेको त कति भयो 0.12 मिटरकै भयो है, ठिक छ। यहाँसम्म केही कसैलाई केही कन्फ्युजन छ? छैन भने माथिको त्यही कालो पत्रे गर्ने भाग चाहिँ हेरौँ है त, ठिक छ। सुरुमा फर्स्ट कोटिङ हाम्रो यो 20 mm को स्टोन ग्रिड र हाम्रो रोड टारले गरेको छ र सेकेन्ड कोटिङ चाहिँ के गरेको छ 12 mm को स्टोन ग्रिड र हाम्रो एसफाल्टले गरेको छ है। भनेपछि अब त्यही स्टोन ग्रिडको 20 mm वाला कुरा भयो र हाम्रो सुरुमा रोड टारवालाको चाहिँ के भयो मेरो फर्स्ट कोटिङ भयो। सेकेन्ड कोटिङ चाहिँ के को भयो मेरो त्यही 12 mm वाला स्टोन ग्रिडको र हाम्रो एसफाल्टको कुरा भयो है। भनेपछि हाम्रो टोटल लेन्थ त त्यही 1 किलोमिटरलाई गर्नु छ, ठिक छ। यसको विथ 3.7 नै छ र अब यसको हाइट चाहिँ कति छ भनेर निकाल्नलाई अघि भर्खर मैले भनेको थिएँ नि, ठिक छ। 1.35 के छ अरे मेरो क्युबिक मिटर चाहिँ कतिमा अरे मेरो पर्सेन्टेज भनेपछि पर 100 मिटर स्क्वायर एरियामा गर्नु छ भनेपछि हेर त मलाई हाइटको लागि त के गर्नु पऱ्यो भोल्युमलाई मैले सर्फेस एरियाले डिभाइड गरेपछि मेरो हाइट त आइहाल्छ। भनेपछि त्यही 1.35 डिभाइड बाई 100 गरेर यसको हाइट निकालेको है। भनेपछि यो 20 mm को स्टोन ग्रिड कति चाहिने त्यसको पनि एस्टिमेट भयो है, ठिक छ। अब त्यही अनुसारले के छ हेर त मेरो अब यो रोड टार लाउनु परेको चाहिँ के दिएको छ हेर त 220 kg पर 100 मिटर स्क्वायर भनेर दिएको छ नि हो। अब यो बिटुमिनहरू यो एसफाल्टहरूको चाहिँ के हुन्छ भन्दाखेरि हामीले पर केजीकोमा चाहिँ हिसाब हुन्छ है, ठिक छ। यसको युनिट अफ मेजरमेन्ट चाहिँ केजी हुन्छ र यसको रेट पनि पर केजी भनेरै आउँछ है। भनेपछि यसको अब हामीले लाउनु पर्ने सर्फेस एरिया अब केजीको निकाल्दाखेरि हेर त हाम्रो के दिएको छ पर 100 मिटर स्क्वायरको दिएको छ भनेपछि यसलाई मैले एरियाले मल्टिप्लाई गरेपछि के आउँछ? टोटल हाम्रो त्यसको चाहिने वेट आउनु भइहाल्यो। भनेपछि हाम्रो यसको लेन्थ भनेको त्यही 1 किलोमिटरै भइहाल्यो, यसको विथ भनेको 3.5 3.7 मिटर छँदैछ र यसको क्वान्टिटी कति दिएको छ हेर, त्यही 220 केजी पर 100 मिटर स्क्वायर दिएको छ। भनेपछि अब यो भनेको के आयो मेरो? केजी पर मिटर स्क्वायरमा आयो। कति आयो? 2.2 केजी पर मिटर स्क्वायरमा आयो। अब यसलाई मैले एरियाले मल्टिप्लाई गरेपछि के आउँछ मेरो? टोटल वेट आउँछ कि आउँदैन? भनेपछि त्यही यो यसको सर्फेस एरियाले मैले यसलाई मल्टिप्लाई गरेपछि मेरो के आयो? यो रोड टार कति चाहिने हो त्यसको चाहिँ मेरो वेट आयो, के अरे टोटल केजीमा वेट आयो है। ठिक छ। अब यो अर्को लेइङ भनेको चाहिँ अब यो भनेको त यति यति क्वान्टिटी चाहियो भनेर भयो। ठिक छ। अब यो लेइङ गर्ने भनेको चाहिँ अब लेबरलाई कति ले गर्यो त्यही अनुसारले हामीले रेट प्रोभाइड गर्नुपर्ने हुन्छ, त्यही अनुसारले पैसा हामीले छुट्याउनु पर्ने हुन्छ। त्यही भएर यसको रेटिङ पनि छुट्टै गरेको हुन्छ। त्यही भएर लेइङ गर्नुपर्ने सर्फेस एरिया चाहिँ कति हो त्यो पनि निकालेको है। ठिक छ। अब यो लेइङ गर्नुपर्ने एरिया त 1 किलोमिटर र 3.7 मिटर भएपछि यसको टोटल सर्फेस एरिया त आइहाल्यो है। सिमिलरली हाम्रो सेकेन्ड कोडको लागि के छ है? 12 एमएमको 0.75 पर 100 मिटर स्क्वायर भनेपछि त्यही 0.75 डिभाइड बाई 100 गरेपछि के आयो मेरो? हाइट आउने भयो है त्यसको। अब यो लेन्थ 1000 मिटर र विथ 3.7 मिटर त भइहाल्यो। ठिक छ। भनेपछि यसबाट नि मेरो यो 12 एमएमको स्टोन ग्रिडको इस्टिमेट आयो भोल्युम। ठिक छ। त्यही अनुसारले अब यसमा पनि के छ, एसफाल्टको चाहिँ 120 KG per 100 meter square area भनेपछि हाम्रो कति भयो? 1.2 केजी पर मिटर स्क्वायर भयो। ठिक छ। अब यसलाई मैले सर्फेस एरियामा मल्टिप्लाई गरेपछि के आउँछ मेरो? यसको पनि वेट आउने भयो है। भनेपछि त्यही यो सर्फेस एरियाले यसको यो 1.2 केजी पर मिटर स्क्वायरलाई मैले मल्टिप्लाई गरेर यसको पनि वेट निकालेको हो र यसको पनि लेइङ गर्ने एरिया के कति हो, यति नै हो भनेर यसरी निकालेको हो है। ठिक छ। केही कन्फ्युजन छ यसमा? भनेपछि हामीले रोडमा अब जेनरली गर्नुपर्ने इस्टिमेटहरू यति नै हो। ठिक छ। भनेपछि अब तिमीहरूको वेल्ड फाउन्डेसनको पनि भयो, आरसिसी अन्डरग्राउन्ड आरसिसीको पनि भयो, यो रोडको पनि भयो है। अरू केही सोध्नु छ यसमा?
सर, यो रोडको चाहिँ एक्जाममा सोधिरहेछ कि छैन?
खासै सोधेको छैन। तिमीहरूलाई चाहिँ प्रायः सोध्ने भने टिबिङ डेकिङहरू, सोकपिटहरू, सेफ्टी ट्याङ्कहरू त्यही नै सोधिरहेको हुन्छ प्रायः। यसमा सोध्यो भने चाहिँ तिमीहरूलाई यो फिगर नदिएर यस्तो फिगर चाहिँ दिन्छ है जेनरली। ठिक छ। अब यसमा भएको डिटेलहरू सबै यसमा छँदैछ प्रायः लगभग। ल ठिकै छ। अब यसमा केही सोध्नु अरू केही छैन भने ल हाम्रो इस्टिमेटिङ एन्ड कस्टिङको कोर्स यति नै भयो। तिमीहरूलाई एउटा कुरा चाहिँ मैले भनेको छैन होला है, तिमीहरूको यो जुन रेट एनालाइसिस छ नि, रेट एनालाइसिसको चाहिँ के हुन्छ भन्दाखेरि त्यो तिमीहरूले जुन बुकहरू चाहिँ रिफर नगरेर भनेको है, इन्डियन बुकहरू चाहिँ, किनकि अब इन्डियन बुकहरूमा र हाम्रो नेपालको सिस्टम अलिक फरक छ है रेट एनालाइसिस गर्ने। ठिक छ। त्यही भएर त्यो बुक फलो गरेर एक्जाममा त्यो लेख्न चाहिँ पाइँदैन है। मैले तिमीहरूलाई जुन नोट प्रोभाइड गरेको छु त्यहीबाट चाहिँ हाम्रो रेट एनालाइसिस राख है। ठिक छ। अब त्यसमा अब अझै तिमीहरूलाई डिटेलमा जानु पऱ्यो भने मैले त्यही जिल्ला दर रेट र हाम्रो त्यही म्यान पावरहरू के के को लागि कति कति चाहिने हो त्यसको रेट पनि सबै मैले अपलोड चाहिँ गरिदिएको छु है। ठिक छ। इन्डियन कोड चाहिँ युज गर्नु, इन्डियन बुक अनुसार चाहिँ त्यो रेट एनालाइसिस चाहिँ गर्न पाइँदैन है। अरू केही छ सोध्नुपर्ने? अरू यो क्वान्टिटी इस्टिमेटहरू त मजाले बुक हेर्दा हुन्छ। ठिक छ। रेट एनालाइसिस चाहिँ पाइँदैन है। ल अब अरू केही छैन भने आजको लागि यति नै गरौँ। आजको लागि भन्दा नि अब तिमीहरूलाई केही गाह्रो पऱ्यो या केही भयो भने मलाई यही टिम्समा मेसेज गर्दा नि हुन्छ या फेसबुकतिर भाइबरतिर मेसेज गर्दा पनि हुन्छ। ठिक छ। अब त्यही एक्जामको लागि राम्ररी प्रिपेरेसन गर्नु, अल the best. र अब अस्ति तिमीहरूले को कसले मलाई मेलमा पठाएको थियो या यो टिम्समा मेसेजमा पठाएको थियो त्यो भइहाल्यो। जुन मैले पहिला मिनिमम 3टा चाहिँ ओल्ड क्वेसनको चाहिँ मैले यो जुन बिल्डिङको एस्टिमेट छ त्यो गरेर पठाऊ भनेर भनेको थिएँ नि। ठिक छ। अब त्यसको लागि अब कोही कोहीले चाहिँ अब मेसेजमा पठाउँदा तपाईँलाई धेरै एकैचोटि बल्क आउला, त्यही भएर छुट्टै असाइनमेन्टको फोल्डर बनाइदिनु भनेर भनेको थियो। त्यही भएर मैले हिजो असाइनमेन्टको फोल्डर पनि बनाइदिएको छु, त्यहाँ अपलोड गर्दा पनि हुन्छ है। र यसको डेडलाइन कहिलेसम्म हो त्यो पनि मैले त्यसैमा राखिदिएको छु। ल, अब केही छैन भने आजको लागि यति नै गरौँ।
सो त्यो तिनवटा क्वेसन गर्नुपर्ने भयो होइन, ओल्ड क्वेसनको?
तिनवटा ओल्ड क्वेसन जुन भयो नि आफूले बिल्डिङको चाहिँ इस्टिमेट गरेर पठाए हुन्छ है।
हस् सर।
सर, त्यो क्वेसनमा सोधेको मात्रै गर्ने होइन, जस्तो के के त्यो
क्वेसनमा सोधेको मात्रै गर्ने, अरू गर्ने होइन, किनकि अरू डाटाहरू तिमीलाई नदिएको पनि हुनसक्छ। क्वेसनमा जे जे सोधेको छ त्यति मात्रै गर्ने हो, सबै डिटेलमा मैले गराएको जस्तो गराउने होइन। मैले त सब यो पनि सोध्न सक्छ त्यो पनि सोध्न सक्छ भनेर पो गराएको त। तिमीहरूलाई क्वेसनमा त स्पेसिफिक यदि यो यसको क्वान्टिटी इस्टिमेट गर भनेर सोध्छ नि, हो तिनीहरू मात्रै गर्ने हो। अरू केही छ? ल, छैन भने have a good day, अनि अब एक्जामको लागि अल the best है।
धन्यवाद sir.
Thank you, sir.
Thank you, sir.